विदेशी मुद्राको कारोबार गर्ने र त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने निकाय राष्ट्र बैंक अर्थ मन्त्रालय मातहत छ। राजस्व उठाउने अधिकार अर्थ मन्त्रालयमा छ। कारोबार सञ्चालन गर्ने, नियमन गर्ने संस्था अथवा निकाय मन्त्रालय आफू, अनि त्यसको अनुगमन गर्ने र त्यहाँ भएका कमी कमजोरी हेर्ने पनि आफै मातहतको अर्को एउटा विभाग हुँदा त्यो कति प्रभावकारी हुन्थ्यो। विगतमा त्यो देखियो नि। यो राजस्वमा खास गरी मूल्य वृद्धि कर्म नक्कली बिल बीजकहरू आए भन्ने विगतदेखिको धेरै लामो समयदेखिको समस्या अहिले उजागर हुँदैछ, बाहिर निक्लँदैछ। त्यसैले प्रधानमन्त्री कार्यालय मातहत यो कार्यालय राजस्व अनुसन्धान विभाग गएको नतिजा त आज हामी देख्दैछौँ नि। अर्बौँ अर्बका त्यस्ता कारोबारहरूमा कारवाही हुँदैछन्। त्यसो हुनाले नतिजा देखिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा पनि त्यही हो। अर्थ मन्त्रालय मातहतकै कर्मचारीहरू भलै त्यो छैन, तर कुनै शङ्काको घेरामा पर्यो भने के आफ्नै मातहतको कर्मचारीले कुनै मन्त्री या सचिवलाई निगरानी गर्न सक्छ? त्यो भएर एक त माथिबाट निगरानी हुनुपर्छ भनेर हामी पनि स्वच्छ सुशासन र वित्तीय पारदर्शिता कायम गर्ने गरी अघि बढ्न भएको हुनाले सर्वोच्च निकायबाट यसको अनुगमन होस् भनेर त्यसलाई प्रधानमन्त्री मातहतमा राखिएको र त्यसको राम्रो नतिजा पनि आउँदैछ। त्यसो हुनाले यसमा शक्ति केन्द्रीकरण गर्न खोजेको अथवा अर्थ मन्त्रालयले आफ्नो अधिकार माथि पठाएको भन्ने कुरा होइन, नियन्त्रण र सन्तुलनको र प्रभावकारिताको सिद्धान्त अनुरूप यो कुरालाई अघि बढाउन खोजेको। अब एउटा कुरा अलि जोड बलले उठेको, सामान्य सभामुख महोदय, संसदमा उठेको र अर्थ मन्त्रालयसँग उठेको विषय चाहिँ ऋण सम्बन्धी हो। आन्तरिक र बाह्य ऋण, नेपालीको टाउकोमा कति ऋण कति के के भन्ने कुराहरू धेरै छलफलमा आए। म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। हामीले पछिल्लो चरणमा हामीले हासिल गरेका उपलब्धिहरू, खास गरी उच्च आर्थिक वृद्धि, त्यसबाट बढ्दै गएको प्रति व्यक्ति आय र प्रति व्यक्ति आय अमेरिकी डलरमा 1000 डलरको थ्रेसोल्डभन्दा माथि गइरहेको अवस्था र अब हामी छिटै अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा जाने अवस्थाले दात्री निकायहरूले अहिले के भन्दैछन्, अब तिमीहरू साह्रै गरिब मुलुक रहेनौ, हामीले धेरै अनुदान दिनुपर्ने मुलुक रहेनौ, अब तिमीहरू ऋण लिएर विकास गर्न थाल, तिमीहरूको क्षमता पनि भयो, त्यसकारण अब अनुदान होइन ऋणमा जानुपर्छ भन्ने एउटा तर्क जुन स्वाभाविक छ। अब त्यसै गरी हामी अल्पविकसित मुलुकबाट भोलि केही वर्ष पछाडि नै हामी विकासशील मुलुकमा जाँदा हामीले अनुदान पाउने कुरा त क्रमशः हट्दै जान्छ। अब यसलाई समस्या भन्ने कि सुखद समस्या भन्ने, हामी विकास हुँदै जाँदा अनुदान लिनुपर्ने अवस्थाबाट माथि जाँदै गर्दा खुसी हुनुपर्ने हो र हामी ऋण लिएर ऋण तिर्ने क्षमता विकास गरेर ऋण तिर्छौँ र हाम्रो स्वाभिमानमा हामी विकास गर्छौँ भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामीले लिएको ऋण तिर्ने क्षमता पनि विकास गरेका छौँ। हामीले आजभन्दा 10 वर्ष अगाडि हाम्रो राजस्व कुल ग्राहस्थ उत्पादनको 12% पनि थिएन। आज त्यो राजस्व 25% भन्दा बढी छ र आगामी आर्थिक वर्षको बजेटमा हाम्रो कुल राजस्व कुल राष्ट्र उत्पादनको 28% हुने कुरा गर्दैछौँ। हामीले लिने ऋण त कुल राष्ट्र उत्पादनको 13% न हो। त्यसमा पनि हामी करिब करिब 66 अर्ब त ऋण तिर्दैछौँ आगामी आर्थिक वर्षमा। त्यसो हुनाले हामीले जुन ऋण लिन्छौँ, मुख्य कुरो के हो भने त्यो ऋण लिएर हामीले ऋण तिर्ने क्षमता विकास गर्दै उत्पादक प्रयोग गरेर भोलि ऋणको पासोमा नपरियोस् भन्ने गरी उपयोग गर्ने कुरामा चाहिँ हाम्रो चिन्ता, सबैको चिन्ता स्वाभाविक हो। तर कुल राष्ट्र उत्पादनको 32% अनुमानित छ आगामी आर्थिक वर्षको ऋण, त्यो दक्षिण एसियामा सर्वथा कम हो। यति कम विदेशी ऋण लिएर पनि यति आर्थिक वृद्धि गर्ने मुलुकमा हामी, मलाई लाग्छ, निकै सफल मुलुक हुन सक्छौँ। त्यसो भएको हुनाले हामीले यसमा विचार गर्नुपर्छ। तेस्रो कुरा, हामीले दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता जनाएका छौँ। सन् 2030 भित्र हामी अथवा त्योभन्दा अगावै हाम्रा दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने भनेका छौँ। त्यो प्राप्त गर्नको लागि हामीलाई वार्षिक रूपमा हाम्रो कुल राष्ट्र उत्पादनको झन्डै झन्डै 50% र त्योभन्दा बढी लगानी गर्नुपर्छ। सुरुका वर्षहरूमा त 54-55% पनि लगानी गर्नुपर्दछ। आजको हाम्रो बजेट कुल राष्ट्र उत्पादनको चाहिँ करिब करिब 40-45% को हाराहारीमा छ। अब हामीले साँच्चै नै दिगो विकास लक्ष्य प्राप्त गर्ने हो भने हामीले बजेटको आकार अझै बढाएर लानुपर्ने हुन्छ। राजस्वमा हाम्रा सीमा भइसके, किनभने कुल राष्ट्र उत्पादनको 28% लगभग राजस्व उठाउने भनेपछि हामीले यसका सीमाहरू अब योभन्दा धेरै गयो भने करको भार बढ्छ भन्ने अनुमान गर्न सक्छौँ। अनुदान लिने स्थिति क्रमशः कम हुँदैछ।
भनेपछि अब हामीले यदि विकास गर्ने हो भने ऋण लिएर त्यसको सदुपयोग गरेर राष्ट्रिय प्राथमिकताको क्षेत्रमा त्यसको उपयोग गरेर अनि त्यो ऋण लिएर ऋण तिर्दै ऋण लिनु नपर्ने गरी मुलुकलाई समृद्ध र स्वावलम्बी बनाउँदै जानेतर्फ जाने हो। बजेट त्यसैतर्फ गएको छ। र अन्तिम एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, जब हामी भूकम्पमा पर्यौँ, भूकम्पमा परिसकेपछि हामीले ठुलो वैदेशिक ऋण लिनुपर्ने अवस्था सिर्जना भयो। त्यो वर्ष हो, त्यो 72-73 को बजेटमा गइसकेपछि हामीले भूकम्पको कारणले र सम्पूर्ण निजी आवासलाई दिने अनुदानहरू हामीले ऋणबाट ल्याएका छौँ, यो कुरो नबिर्सौँ। त्यही बेलादेखि हामीलाई ऋणको चाप अलिकति बढेकै छ र पुनर्निर्माण नसिद्धिउन्जेल हाम्रो अधिकांश हामीले लिएको पुनर्निर्माणको वैदेशिक सहायता भनेको ऋणमा छ र हामीले ऋणमा लिएको पैसा अनुदानमा बाँड्दैछौँ। त्यसो भएको हुनाले पुनर्निर्माणको काम सम्पन्न नहुन्जेल पनि केही अलिकति ऋणको भार हामीलाई पर्छ। त्यसो भएको हुनाले मैले मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुख महोदय मार्फत के अनुरोध गर्न चाहन्छु भने यस विषयमा हामी सबैको चिन्ता छ, स्वाभाविक हो, तर हामीले ऋण त्यो ऋणलाई हामी राष्ट्रको उत्पादन, उत्पादकत्व वृद्धि र द्रुत विकासमा प्रयोग गर्छौँ। त्यसो भयो भने त्यसबाट हामीले अपेक्षित प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसो भयो भने मलाई लाग्छ हामीले लिएको ऋण हाम्रो लागि बोझ होइन, हाम्रो लागि एउटा योगदान पुग्नेछ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।